हेलो साथीहरू, सबैमा नमस्कार। म चाहिँ मलेसियामा आँपको रुखमा छु है। आज चाहिँ देख्न सक्नुहुन्छ यी रुखभरि आँप पाकिरहेछ, फुली पनि रहेछ यतातिर। के गर्ने, यतातिर देख्न सक्नुहुन्छ आँप पाकी पनि रहेछ, फुली पनि रहेछ। मलेसियाको मौसम चाहिँ एकदम ठिक छ, देख्न सक्नुहुन्छ यी आँप पाकेर यी यस्तो भइरहेछ। मलेसियामा बाह्रै मास आँप पाक्छ, साह्रै मजा छ। बोर्ड पनि कति राम्रो छ क्या यहाँको चाहिँ है, लास्टै मिठो। यो चाहिँ अलिक काँचो काँचो हेरेछ, पाकेको छैन रहेछ, यो खाइएन। तर यतातिर टन्नै छ है, पाकिरहेको देख्न सक्नुहुन्छ। यतातिर छ, यतातिर आँपै आँप छ जताततै मलेसियाको एरियामा चाहिँ। ए देख्न सक्नुहुन्छ फुल फुलिरहेछ, पाकिरहेछ, कति खाने आँप आमा। यिनीहरू चाहिँ काँचो रहेछ। यी कमिला त राम कति हो, मलाई त कमिलाले त घेरिसक्यो त, लास्टै कमिलाले घेरिसक्यो। म झरेँ, म यहाँ कमिला बढी भयो। यो रुखमा धेरै आँप चाहिँ छ है साथीहरू। म त झरेँ, कमिला धेरै घेऱ्यो मलाई। कमिला त कति साह्रो धेरै यहाँ। त्यो मच्छेड भन्ने त्यत्तिकै छ, फेरि कमिला धेरै त्यत्तिकै छ। आम्मा आँप त त्यहाँ थियो, कमिलाले सिध्यायो मलाई। यसलाई चाहिँ भिडियो बनाउनु लागि चाहिँ ट्याक्क बनायो। यो एरियामा चाहिँ धेरै रमाइलो छ कि मेरो एरियामा चाहिँ। अथवा मच्छेड, ए कमिला र मच्छेड यहाँ धेरै लाग्छ फेरि। यो गाउँ एरियामा चाहिँ धेरै रमाइलो छ। मलेसियामा बस्नु चाहिँ एकदम ठिक छ क्या बस्न चाहिँ, तर के गर्नु सेलेरी चाहिँ छैन, यस्तै त्यस्तै हो। दुःखको कुरा चाहिँ त्यही छ, बस्ने मात्रै राम्रो भएर पनि के गर्ने है, भोलिको दिनमा गाह्रो छ। अनि अथवा यो मच्छरले चाहिँ कमिला चाहिँ यहाँ आँपको रुखमा धेरै पाइन्छ क्या, फेरि टोकिहाल्छ। एक दुईवटा पाकिरहेको थियो त्यो पाक्न चाहिँ। अब त्यस्तै हो, गाउँ एरिया चाहिँ रमाइलो हुन्छ, यी सुनसान हुन्छ। यो एरियामा नेपालमा भएदेखि मान्छे कतिजना बाहिर देखिन्थ्यो होला क्या, कतिजना बाहिर गफ गरिरहेको हुन्थ्यो होला, सानो सानो मिटिङहरू है, केटाकेटीहरू त्यत्तिकै रुवाबासी चलिरहेको हुन्थ्यो होला। विदेश हो नि त, विदेशमा देख्न सक्नुहुन्छ कोही छ त यत्रो एरियामा? त्यहाँ एकजना बा चाहिँ बुढो बा त्यहाँ काम गरिरहेको छ, अरू कोही छैन यहाँ। यहाँबाट बाहिर निस्क्यो भने गाडी निकाल्ने, गाडी टिप्ने, हिँड्ने हो अन्त ठाउँ, नत्र भने यहाँ त्यस्तो हुनेवाला छैन। कहीँ मैले देख्दिनँ, यत्रो एरिया छ, मैले मान्छे कहीँ पनि देख्दिनँ कि छैन, हुँदैन क्या यहाँ, हुँदैन। त्यही हामी नेपालीहरू एक दुईजना निस्किने हो। म चाहिँ प्रायः जसो बाहिर निस्किरहन्छु है, म यो एरिया घुमिरहन्छु। यहाँ हावा खेल्छ है, हावा एकदम यहाँ खेल्ने ठाउँ छ। तर यो खेल्ने ठाउँमा मान्छे मैले अहिलेसम्म एकजना देखाएको छैन। 2 वर्ष भइसक्यो होला म यहाँ बसेको। यो खेल्ने ठाउँमा एकजना मान्छे मैले देखेको छैन, कहिल्यै देख्दिनँ। यहाँ आउँदै आउँदैन कि किन यिनीहरू खेल्नु यहाँ आउँदै आउँदैन। नेपालमा भएदेखि यस्तो ठाउँमा कतिजना मान्छे आउँथ्यो, टिकटक बनाउनेहरू हुन्थ्यो होला। यो मलेसियामा मैले कहीँ देखिनँ, यहाँ हुँदैन रहेछ क्या। अनि यो गाउँ एरिया चाहिँ धेरै रमाइलो हुन्छ, गाउँहरूको घरहरू यस्तै हुन्छ यी मलेसियाको, एकदम राम्रो हुन्छ, दुई तलाको हुन्छ, चिटिक्क परेको यस्तोमा उनीहरू बस्छन्, धेरै राम्रो छ। भित्र यो फेरि भित्रको डेकोरेसन चाहिँ यस्तो खतरा खतरा गरेर राखेको हुन्छ कि यिनीहरूले, एकदम चिटिक्क पारेको हुन्छ। फर्निचर सोफाहरू यस्तो दामी दामी राखेको हुन्छ कि यिनीहरूले। देख्न सक्नुहुन्छ यहाँ कोही छ त कोही छैन, एकजना मान्छे बाहिर छैन यहाँ। यस्तो हुन्छ मलेसियामा। मलेसियामा बस्नुको फाइदा धेरै हो गाउँमा चाहिँ, तर गाउँमा अलिकति त्यो सानो सानो त्यो हाट बजार हाटे बजार जस्तो नलाग्ने कि यहाँ चाहिँ लाग्दैन। त्यो हाट पासामालाम भन्छ बेलुकी लाग्ने बजारलाई। अनि त्यो बजारमा चाहिँ अलिक तरकारीहरू अलिक सस्तो पाउँथ्यो। अब हाम्रोमा त्यस्तो छैन, त्यही भएर चाहिँ गाउँघरमा बस्नु अलिकति गाह्रो हो। यो चाहिँ एउटा यो फल भन्छ कि, यो चाहिँ के फल होइन हुनु चाहिँ, तर यो चाहिँ के अरे ग्यास्ट्रिकको औषधि भन्छ। तितो चाहिँ तितो हुन्छ यो, तितो चाहिँ तितो हुन्छ यो ग्यास्ट्रिकको औषधि भन्छ। यो ग्यास्ट्रिकको औषधिहरू हरेक छ यहाँ। यो मेवाको पातहरू पनि खायो भनेदेखि चाहिँ खाली पेटमा त्यो पनि ग्यास्ट्रिकको हट्छ भन्छ। प्रायः जस्तो मलेसियामा ग्यास्ट्रिक सबैलाई हुन्छ है, त्यही भएर चाहिँ गाह्रो छ। यो पनि ग्यास्ट्रिकको औषधि भन्छ, तर अलिअलि खानुपर्छ। तितो छ, तितो छ कि तितो हुनुसाथ औषधि हुँदो रहेछ फेरि, के हो के हो। लास्टै अमिलो छ, अमिलो तितो यस्तो हुन्छ मलेसियाको हालखबर चाहिँ यस्तै छ। अब अहिलेको मौसम भनेको त एकदम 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 राम्रो छ कि। पानी पर्नु बेलुकी पनि पानी पऱ्यो, यहाँ पानी परिरहन्छ, कतिखेर पानी पर्छ कतिखेर रहन्छ भनेर थाहा छैन। अनि यस्तै छ। हाम्रो रुम चाहिँ यही हो, यहाँ नजिक छ। मलेसियामा आँप चाहिँ जति पनि हेर्नु होला, देख्न सक्नुहुन्छ। मलेसिया एकदम राम्रो छ है त साथीभाइहरू। यस्तै हो जिन्दगी, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। हाम्रो घर चाहिँ यो हो, हाम्रो घरमा रुममा केही छैन, यस्तै छ। म त फेरि यतै उतै, म खासै रुममा बस्दिनँ, रुम कटेर म उतै जाने हो परतिरै। खासै बस्नु मन लाग्दैन मलाई रुममा, के भएको। अब उठेपछि हिँड्ने हो, डुल्ने, फ्रेस हावा खाने, त्यस्तै हो। यस्तै छ मलेसियाको चाहिँ एरिया चाहिँ साथीभाइहरू। के गर्ने जिन्दगी मलेसियामा कमाएर होइन, कमाएर उमेर जाँदैन रहेछ, त्यत्तिकै जान्छ। मलेसियामा चाहिँ खास गरी कमाउनु चाहिँ नआयो हुने रहेछ, कमिँदैन पैसा भन्ने कुरो चाहिँ ग्यारेन्टी भइसक्यो। आउने बस्ने मात्रै हो, खाने बस्ने, अलिअलि घरमा पठाउने, घरमा पनि अलिअलि खान्छ, अलिअलि के के गर्छ, फुल पैसा हुँदैन, ब्याङ्क ब्यालेन्स हुँदैन, केही हुँदैन क्या मलेसियाको पैसाले। त्यही खाने अलिकति रमाउने त्यति हो, नत्र भने केही हुनेवाला छैन रहेछ मलेसियाको पैसाले चाहिँ। मैले त थाहा भइसक्यो, त्यही भएर म ढुक्कै छु, म कहीँ पनि जाँदिनँ। मलेसिया बस्ने एक दुई वर्ष, एक दुई साल त्यति हो। अब चाहिँ यस्तै छ साथीभाइहरू। म चाहिँ अब हाम्रो जिन्दगी भनेको चाहिँ मलेसियाको चाहिँ खाडीको चाहिँ त्यही हो, ठुलो पैसा कमाउन सकिन्न रहेछ, त्यतिमै अब खुसी हुनु पऱ्यो, के गर्ने, अन्त ठाउँ कहीँ जाने सकिँदैन। ल है त साथीहरू, आजको मेरो भ्लग चाहिँ यतिमै सकियो।